माझ म मन्त्रीका रूपले नयाँ मान्छे होला, तर यो समाजमा।
दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। टुडे नेपाली न्युजमा सँगै जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, देशभरका विभिन्न राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ र सरकारले 3वटा मन्त्रीलाई निकाल्ने तयारी गरेको छ र गृहमन्त्रीमा सुदन कमब्याकको समाचार आएको छ। आजको अपडेटमा समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत प्रतिनिधि सभा निर्वाचन अगाडि केही दबाव र केही महत्वाकांक्षाका बीच पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ राजसभामा प्रवेश गरेका थिए। त्यसअघि नै उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिमा होमिएका कुलमान घिसिङ राजसभामा टिक्न सकेनन्। केही दिनमै उनले राजसभासँगको एकता भङ्ग गरेर केही अन्य साना दल समूह साथमा लिई चुनावमा गए, तर चुनावी नतिजा उनको सोच विपरीत आयो। आफै पनि हारे भने उनको दलले एक सिट समेत जित्न सकेन। अहिले कुलमान घिसिङ सत्तारूढ दल राजसभाप्रति रुष्ट देखिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टीको युवा भेलामा कुलमान घिसिङले सत्तारूढ राजसभाले अगाडि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरे। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको कुलमान घिसिङको दावी छ। विगतका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन भए पनि तिनलाई अन्य रङको क्रान्तिका रूपमा कुलमान घिसिङले चित्रण गरेका छन्। अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउँदै उनले त्यही नै हरित क्रान्ति रहेको दावी गरेका छन्। उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पार्दै उनले पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने कुलमान घिसिङको भनाइ छ। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको उनको दावी छ। घिसिङले राजसभा नेतृत्वको करिब 2/3 बहुमतको सरकारबाट जनताको आशा र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको बताए। जनताले 2/3 जनमत दिएको उक्त पार्टीको हालसम्मको काम कारबाही हेर्दा उनीहरूले जनताका समस्या समाधान गर्छन् भन्ने विश्वास गर्न नसकिने कुलमान घिसिङले जिकिर गरेका छन्। उनले जनताले विश्वास गरेको पार्टीले सरकारका हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूको रहे पनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्ट पोखेका छन्। राजसभाको सरकारबाट जनतालाई निराश बनाउने गतिविधि कायम रहेमा आफू प्रतिवादमा उत्रिने चेतावनी समेत कुलमान घिसिङले दिएका छन्। मुलुकलाई विकासतर्फ लैजानका लागि नयाँ पार्टीको विकल्प अब पुरानो पार्टी हुन नसक्ने समेत उनको जिकिर छ। नयाँको विकल्प नयाँ नै हुने दावी गर्दै उनले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोषक गरेका छन्। पार्टीको आगामी कार्यदिशाबारे स्पष्ट पार्दै कुलमान घिसिङले उज्यालो नेपालले सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताए। साथै युवाहरूलाई देशको अर्थतन्त्र र लगानी प्रबन्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा समेत ठोस कार्ययोजना निर्माण भइसकेको समेत कुलमान घिसिङको भनाइ छ र राजसभाबाट कुनै पनि आश गर्नु त्यो बेकार हुने समेत उनको भनाइरहेको छ। त्यसकारण पनि राजसभा सरकारले राम्रो काम गरेर जनतालाई खुसी पार्छ भन्नेमा विश्वास नभएको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका विवादित विषयहरूको अध्ययन तथा छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित समितिले गुरुङको सम्पत्ति विवरण समेत केलाउँदै 45 पृष्ठको प्रतिवेदन तयार पारेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिवेदनको निष्कर्ष गुरुङका पक्षमा रहेको छ, जसले उनलाई पुनः गृहमन्त्री बन्ने बाटो खुलाएको दावी गरिएको छ। विवादपछि राजीनामा दिएका गुरुङको स्थानमा प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्दै आएका छन्। यसबीच गुरुङ पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्किने चर्चा चुलिएको छ भने लगभग पक्का पक्की समेत भएको छ। निकट स्रोतहरूका अनुसार अब उनले 5 वर्षसम्म आफूलाई कसैले हल्लाउन नसक्ने दावी गरेको स्रोतले बताएको छ भने सुदन गुरुङ थप बलियो बनेर अब गृहमन्त्रीमा नियुक्ति हुँदैछन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने टिकटकमा आफूलाई आफै रेस्लिङ खेलाडी भन्दै परिचित बनेका टिकटकर नेपाली बोरोले आफ्नै श्रीमतीको विवश रूपमा हत्या गरेका छन्। नेपाली बोरो नामले चिनिने टिकटकर कुमार थापा मगरले पत्नी ईश्वरी भुजेलको हत्या गरेका हुन्। जिल्ला प्रहरी प्रवक्ता प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार स्कुटीमा सवार ईश्वरीको टाउकोमा रड प्रहार गरी हत्या भएको हो। यो घटना हिजो राति 10:10 भएको बताइएको छ। शुक्रबार बेलुकी तारकेश्वर नगरपालिका स्थित लोलाङ प्यायु टारमा घटना भएको छ। उपचारका क्रममा त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा ईश्वरीको निधन भएको हो। नेपाली ब्रो भनिने कुमार आफूलाई रेस्लर र फाइटरका रूपमा पनि चिनाउने गर्दछन्। ईश्वरी सैनिक सेवामा थिइन्। उनीहरू बीच सम्बन्ध विच्छेदको तयारी भएको थियो। शुक्रबार बेलुकी ईश्वरी कामबाट फर्किने समय मिलाएर कुमार बाटो ढुकेर बसेका थिए। एसपी भट्टराईका अनुसार ईश्वरी घर अगाडि पुग्न साथ रडले हानेर घाइते बनाएका थिए। उनलाई प्रत्यक्षदर्शीले तत्कालै स्थानीय तारकेश्वर अस्पतालमा लगेका थिए। अत्यधिक रक्तस्राव भएपछि थप उपचारका निम्ति शिक्षण अस्पताल लगिएको थियो। त्यहाँको इमर्जेन्सी वार्डमा उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका हुन्। कुमारलाई शुक्रबार राति बालाजुबाट पक्राउ गरिएको एसपी भट्टराईले बताए। उनी जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। कुमार र ईश्वरी 42 वर्षका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका तीन मन्त्री रेड जोनमा परेका छन्, जसले गर्दा बाली सरकारले आफ्नै मन्त्रीहरूलाई धमाधम निकाल्दैछ। प्रधानमन्त्री बालेन शाहले तीनजना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै हटाउने तयारी तीव्र पारेका छन्। सरकार नयाँ स्पिरिट अनुसार चल्नुपर्नेमा तीन मन्त्रीको कार्य सम्पादन उल्लेख्य सन्तोषजनक नरहेको भन्दै हटाउने सूचीमा परे पनि यो काम भने बजेट पारित भएपछि मात्रै हुने बताइएको छ। प्रधानमन्त्री बालेन शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रबन्धन मन्त्रालयको जिम्मेवारी आफूसँगै राखेका छन्। छाया मन्त्रीहरूले यी मन्त्रालय चलाएको चर्चा चलिरहेको बेला बालेन्द्र शाहको नजिकका व्यक्तिहरूले यस्ता मन्त्रालयको जिम्मेवारी लिएको बताइन्छ। यस्तोमा उनले थप तीन मन्त्रीलाई बजेट पारित भए पश्चात विदाई गर्ने अन्तिम तयारी तीव्र पारेको बताइएको छ। यस्तोमा बालेन्द्रको कमजोर कार्य सम्पादनको सूचीमा रहेका मन्त्रीहरू यस्ता छन्। निता मेहता स्वास्थ्य मन्त्री, 2 गौरी कुमारी यादव उद्योग मन्त्री र गीता चौधरी कृषि मन्त्री। 15 सदस्यीय क्याबिनेटमा तीन मन्त्रालय आफैले सम्हालेका बालेन्द्रले कार्य सम्पादनमा कमजोर बन्दै हटाउने तयारी गरेका मन्त्रीहरू भने तीनजना नै महिला र थारू मधेसी समुदायका छन्। यस्तोमा निशा महताले स्वास्थ्य मन्त्रीको पदीय गरिमा जोगाउन सकेको देखिन्न। स्वास्थ्य संस्थाहरूमा बिरामीको भिडदेखि स्वास्थ्य बीमा कार्यक्रम, सार्वजनिक स्वास्थ्यको ओकला जस्ता विषयमा उनले बलियो उपस्थित जनाउन नसकेको बालेन्द्रको बुझाइ छ। यता कृषि मन्त्री गीता चौधरीले पनि आफ्नो काम बलियो ढङ्गले गर्न नसकेको बताइन्छ। यति बेला रासायनिक मलको हाहाकार हुने अवस्था बनेको छ भने मन्त्रीको हैसियतमा उनले यसबारे पर्याप्त पहल गर्न सकेको देखिन्न। यता उद्योग मन्त्री बनाएर ल्याएकी गौरीबहादुर यादव पनि सरकारको स्पिरिट समात्न नसकेको निष्कर्षमा बालेन शाह पुगेका छन्। प्रधानमन्त्रीको कार्यालयले मन्त्रीहरूको कार्य सम्पादन क्षमता र उनीहरूको निर्णय गर्न सक्ने क्षमतामाथि निगरानी गरिराखेको देखिएको छ, जसको मूल्याङ्कनको आधारमा कसलाई राख्ने र कसलाई हटाउने भन्ने निर्णय गरी अगाडि बढ्ने बालेन शाहले सोच बनाइसकेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एकल र बहुमतको सरकारको नेतृत्व गरिरहेका उनलाई मन्त्री राख्ने वा नराख्ने भन्ने विषयमा स्वतन्त्रता दिएको छ। रासपा सभापति रवि लामिछानेले बालेन्द्रलाई धेरै चलाउन नहुने भन्ने मतका आधारमा नै खुला छाडेका छन्, जसका कारण बालेन्द्रले मन्त्रीको हकमा सहजै तजबिजको आधारमा निर्णय लिन सक्ने भएका कारण कार्य सम्पादनमा चित्त बुझ्दो स्थिति बनाउन नसक्ने मन्त्रीहरू हट्ने देखिन्छ। तर के प्रधानमन्त्री बालेनले यी मन्त्रीलाई स्पष्ट आधार कारण दिई कार्य सम्पादनको आधारमा हटाएर क्षमताको खोजी गर्लान्, सुशासन र सुधारको काम आफ्नै क्याबिनेटबाट अगाडि बढाउलान्? यस्ता प्रश्नहरू व्यापक रूपमा उठेको देखिन्छ भने अब उनीहरूलाई बजेट पारित भए लगत्तै हटाउने तयारी समेत बालेन शाहले थालेको तयारी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा निकै ठुलो तनावमा छन्। नेपाली काङ्ग्रेसभित्रको खिचतानी अहिलेसम्म मिल्न सकेको छैन। नेपाली काङ्ग्रेसका सभापति थापाले राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन र सिफारिसहरूको पनि पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। आयोगले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन र सिफारिसका सन्दर्भमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै गगन कुमार थापाले विगतमा आयोगका सिफारिसहरू कार्यान्वयन नहुँदा पीडितहरूले न्याय नपाएको र दोषीहरूले सजाय नपाएको उनको भनाइ छ। सभापति थापाले नेपाली काङ्ग्रेस अहिले नयाँ सोचका साथ अगाडि बढिरहेको बताउँदै मानव अधिकारका सवालमा पार्टीले कुनै पनि दोहोरो मापदण्ड नअपनाउने स्पष्ट पारेका छन्।